दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेलामा धरानको यो सुन्दर सिटीभन्दा धेरै माथि श्रम संस्कृति पार्कदेखि निकै माथि म आएको छु, जसमा यो अहिले साँघुरी गढी पदमार्गको बाटो हुँदै म आएको छु र यहाँ देखाउन चाहन्छु आज विशेष फरक खालको भिडियो सम्प्रेषण गर्ने उद्देश्य लिएर आएको छु। हामी देख्न सक्छौँ तल तल यो एकदमै सुन्दर बाटो छ, यो साँघुरी गढी पदमार्ग जाने बाटो रहेको छ भने यसको वरिपरिको यो जङ्गल छ। यो जङ्गल चाहिँ वृक्षारोपण गरेर बिरुवाहरू रोपिएको छ भने यहाँनिर ठ्याक्कै यो अहिले हामी देख्न सक्छौँ यो चाहिँ सर्दु खोला रहेको छ। यो यहाँदेखि तल यो डाँडा, यो डाँडादेखि मुनिपट्टि चाहिँ श्रम संस्कृति पार्क रहेको छ। यहाँ पारि यो रातो रातो बिल्डिङ रहेको छ फुस्रेको, यो आर्मी क्याम्पभित्रको स्कुल रहेको छ भने यहाँ तल तल छ यो धरान फुस्रे एरिया यो पर्छ। त्यहाँदेखि अलिक तलतिर अझै पनि धरानको केही भागहरू पर्छ भने यहाँ पारिपट्टि यो चाहिँ पञ्चकन्या जङ्गल रहेको छ भने यो चाहिँ शिखर बसको जङ्गल रहेको छ भने अझ यो जुन ठाउँबाट मैले यो भिडियो सम्प्रेषण गरिरहेको छु त्यही ठाउँमा एउटा फरक तरिकाको एउटा संरचना बन्दैछ। यो रहेको छ अहिले जुन यो बाटो चाहिँ ठ्याक्कै साँघुरी गढी पदमार्गको बाटो रहेको छ। यही बाटोमा आज यहाँ फरक तरिकाको एउटा संरचना बन्दैछ। यो संरचना के बन्दैछ भन्ने जानकारी गराउनको लागि म यो भिडियो सम्प्रेषण गरिरहेको छु। अत्यन्तै सुन्दर बन्दैछ। यो डाँडादेखि धेरै धरानको दृश्य अवलोकनहरू पनि गर्न सकिने ठाउँ बन्दैछ। यो ठ्याक्कै यहाँनिर साँघुरी गढीको पदमार्गको यहाँनिर यसरी यो गोलाइमा पर्छ। यो गोलाई यो डाँडा एउटा सानो डाँडा रहेको छ। यो डाँडामा एउटा फरक तरिकाको संरचना बनिरहेको छ। माथि हाई टेन्सन हामी देख्न सक्छौँ र यसै विषयमा जानकारी लिनका लागि अहिले भने हामी हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको साइट म्यानेजर पनि हामी यहाँ देख्न सक्छौँ, दिपेन्द्र कुमार राई हुनुहुन्छ। हामी उहाँसँग पनि जानकारी लिने कोसिस गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
अहिले हामी ठ्याक्कै यो साँघुरी गढी पदमार्गको यो डाँडामा छौँ। अहिले यहाँ एउटा संरचना हामीले देखिरहेका छौँ। यो खास के बन्दैछ मामा?
यो संरचना चाहिँ हाम्रो यो साँघुरी पदमार्गमा हाइकिङ गर्नेहरूको लागि
हजुर,
यो सायदै पहिलो अनि राम्रै खालको बिसाउने हुन्छ होला, जसलाई चाहिँ चौतारा
चौतारा।
चाहिँ यो निर्माण भइरहेछ।
हजुर
र अब यो निकै उकालो पनि छ, त्यहाँबाट यहाँसम्म खोलाबाट यहाँसम्म आइपुगेपछि मजाले थकाइ पनि लाग्छ, अलिक हिँड्ने बानी नहुनेलाई।
हजुर,
त्यसले गर्दा यो चाहिँ एउटा राम्रै खालको चौतारा बन्दैछ, जहाँ चाहिँ अब चौतारा बाटो हिँड्नलाई पनि भयो अथवा कोही यतासम्म आएर यसो ड्राई पिकनिकसम्म खानलाई पनि राम्रै खालको, अनि 15-16 जनासम्म मजाले बसेर अट्ने खालको बनिरहेछ।
चौतारा। हजुर हजुर। ए
यही छ।
केही नामहरू दिनुभएको छ कि यसको के के छ?
यसको अहिले नाम ठ्याक्कै अहिले यही भन्ने चाहिँ छैन।
हजुर
सायदै अब यो ब्रिटिस आर्मीसँग जोडिएको हुँदाखेरि कहीँ कतै गोर्खाहरूसँगै जोडिन्छ होला कहिले, होइन?
हजुर। ए हजुर
अब गोर्खा भ्यू चौतारी हुन्छ कि गोर्खा अब के हुन्छ होइन, त्यसमा जोडिन्छ होला।
हजुर। ए
अब यो चाहिँ के छ भने हाम्रो डोनरहरू चाहिँ रेक्रुटिङ गर्न आउने ग्रुपले डोनेसन गर्नुभएको हो।
ए ए ए
त्यसले गर्दाखेरि अब उहाँहरूसँग केही सानोतिनो एक दुईवटा शब्द जोडिने गरी सम्बन्धित नाम चाहिँ त्यही गोर्खासँगै जोडिन्छ होला।
नाम चाहिँ जुरेको छैन जे होस्। हजुर
अहिलेसम्म जस अब त नौरान हुँदाखेरि हुन्छ होला, होइन?
हजुर हजुर। ए ए ए भनेपछि अहिले यो पूर्ण रूपमा आर्थिक दाताहरूकै आर्थिक समायोजनमा बन्दैछ होइन त?
हजुर हजुर, उहाँहरूकै लगानीमा बनिरहेछ।
हजुर।
र अलिकति यहाँ चाहिँ अब यसरी उहाँहरूले दुःख गरिराख्नु भएको छ। अब गाडी आउने ठाउँभन्दा अलिक टाढो, लगभग यो 1.5 किलोमिटर टाढो छ।
1.5 किलोमिटर टाढा छ।
अलिकति यहाँनिर ढुवानीको चाहिँ समस्या छ।
हजुर
त्यसले गर्दाखेरि अब उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ सबैजनाले।
हजुर।
अलिक गाह्रो गाह्रै छ, तर जे भए पनि बनिसकेपछि आएर बस्न आराम गर्नलाई चाहिँ सबैलाई सहज सुविधा चाहिँ हुन्छ।
सहज हुने भयो। अहिले यो श्रमदानबाटै निर्माण हुँदैछ होइन त यहाँको?
श्रमदानबाट होइन, श्रमदानबाट अब यहाँ अब उहाँहरूले चाहिँ श्रमदान गर्नुहुँदैछ, तर यहाँ जे जति काम छ उहाँहरू चाहिँ आफ्नो रोजगारीमा, हजुर, प्राविधिक रोजगारीमै हुँदैछ।
हजुर प्राविधिकहरू भनौँ न। ए, आवश्यक सामग्रीहरू चाहिँ श्रमदान भनौँ न, त्यो बोक्ने ल्याउने।
कति काम चाहिँ त्यसरी, तर पनि अब अरू चिज चाहिँ हामीहरूले फेरि उहाँहरूकै मात्रै बाटो हेर्दा नि कामै रोकिने हुन्छ, त्यसले गर्दाखेरि होइन, अनि कामदारहरूले पनि बोक्दैछ यो बालुवा, सिमेन्ट, गिट्टीहरू, यिनीहरू चाहिँ अब अरू चाहिने सामग्रीहरू चाहिँ यहाँ हाम्रो कामदार भाइहरूले नै बोकिराख्नु भएको छ।
हजुर हजुर हजुर। ए, कामदारहरूले पनि। हजुर। हजुर हजुर।
उहाँहरूले चाहिँ ब्लक अस्ति हाम्रो यो रेक्रुटिङको लागि भन्ने भाइहरूले ल्याइदिनु भयो, झन्डै झन्डै 200-250।
हजुर। ए ए ए।
र आज यहाँ टाइलहरू बोकिराख्नु भएको छ उहाँहरूले, त्यसले गर्दा बोक्न मिल्ने उहाँहरूको झारझार आउँदाखेरि चाहिँ ठिकै छ।
हजुर। ए, अब यो संरचना चाहिँ कस्तो खालको बन्ने रहेछ, एकचोटि त्यो पनि जानकारी गराइदिनुहोस्।
यसको संरचना भनेको लगभग अब यो फ्लोर लेभलको गाह्रो अगाडिको र यो तिन साइडको यति नै हो, पछाडिपट्टि अलिकति अल्गो रिटेनिङ वाल हुन्छ 3 फुट जति।
हजुर। ए ए ए।
यो माथिको धस्रेर झऱ्यो भने पनि त्यसलाई छेक्ने ठाउँ सुरक्षाको लागि।
सुरक्षाको लागि। हजुर
र अब यो बस्ने बेन्च यति नै हो, तल्लोपट्टि रेलिङ हुन्छ र माथि अब टिन ठोक्ने काम हुन्छ र यसको रङरोगन।
हजुर
अनि भुइँमा चाहिँ ऊ त्यही हाम्रो रातो खालको टाइल त्यो चाहिँ राखिन्छ र बिचमा एउटा टेबल हुन्छ, जुन कि अब झोला झाम्टाहरू लिएर यसो खोलेर राख्नलाई सुविधा होस् भनेर नि होइन।
हजुर। ए, भुइँमा। ए ए ए ए ए, टेबल पनि राखिने।
यहाँ मैले टेबलको पनि डिजाइन गर्दैछु,
हजुर हजुर।
6 बाई 3 को टेबल राखिदियो भने आफ्नो सामग्रीहरू थाकेर आएर झोला झाम्टा इत्यादि के के होइन खानेकुराहरू त्यहाँ ल्याएर चट्टै राखेर आफू यता रेस्ट गर्न मिल्छ।
छ बाई 3। ए ए ए।
त्यो हिसाबले अहिले यहाँ काम हुँदैछ।
हजुर। अहिले यो ड्राई पिकनिक पनि यसो गर्न सकिने भनेपछि त के पानीको व्यवस्था पनि गर्नुपर्छ होला, के छ त्यसको पनि व्यवस्था गर्नुभएको छ कि?
पानीको पनि हजुर यहाँ कुरा चाहिँ हामीले गरिरहेको छौँ। हाम्रो नगरको खानेपानीको कर्मचारीहरूसँग मिल्यो भने चाहिँ मैले भनेको पानीको पनि राखिदिउँ भनेर भनेको, तर अलिकति हिउँदा सर्टेज हुन्छ र मिसयुज पनि हुनसक्छ।
हजुर हजुर
यहाँ मान्छेहरूले पानी अलिकति केही दिन बन्द हुने, धाराहरू भाँचिदिने होइन इत्यादि त्यस्तो हुने सम्भावना छ भनेर भन्ने कुरा पनि आएको छ।
हजुर। हजुर
मैले खानेपानी कर्मचारीसँग कुरा गरिरहेको छु, मिल्यो भने चाहिँ राखिदिउँ न त।
हजुर हजुर
अब उहाँबाट सबैले पानी बोकेर पनि हिँड्दैन होइन।
हजुर हजुर।
अब यस्तो ठाउँमा पानीको अत्यन्तै आवश्यक छ।
ए
अब पछि केही चाहिँ अरू नभए पनि अब हिउँदा नपुगे पनि बर्खा पानी प्रशस्त हुँदा त हुन्छ नि त भनेर त्यो सोच अथवा खानेपानीको कर्मचारीले भन्नुभएको छ मलाई।
ए ए ए।
अब हेरौँ के हुन्छ, उहाँले कति उपलब्ध गराउन सक्नुहुन्छ।
हजुर। यो कहिलेसम्म सक्ने भन्ने योजना छ, के छ?
यो त हाम्रो त जति सक्दो छिटै सक्ने, किनभने यसले गर्दा तलतिर अरू काम पनि अल्झिरहेछ।
हजुर
अब यो यहाँ अरू जस्तो यता गर्दै गरौँ यो गर्दै गरौँ भन्ने कुरा टाढो छ कि आउँदा र जाँदै टाइम वेस्ट भइहाल्छ।
हजुर।
त्यसले गर्दा आज हामीले खनेर सुरु गरेको त यो चौथो दिन हो।
कहिले सुरु गर्नुभएको थियो यो? चौथो दिन।
सामान ओसारेको एक दिन गर्दा पाँचौँ दिन हो।
पाँचौँ। हजुर
अब यो गाह्रोको काम भोलि सकिन्छ, अनि भुइँको काम पर्सिदेखि हुन्छ होला।
हजुर
अब लाग्छ हामीलाई 3-4 दिन जस्तो टिन ठोक्ने।
हजुर। 3-4 दिन लगभग। यो यसको लागत चाहिँ के कति जति हो भन्ने अनुमान?
यसको लागत 6 लाख जस्तो,
हजुर। 6 लाख जस्तो।
के अरे 6 लाखभन्दा कमी नै छ।
कमी नै छ।
हजुर, एभरेज 6 लाखको रेन्जमा छ।
ए, एभरेजमा भनौँ न। हजुर। ए, भनेपछि अहिले जुन यो पदमार्गमा आउने जाने पर्यटकहरूको लागि भनेर यो निर्माण हुँदैछ होइन त?
हजुर, उहाँहरूकै लागि।
हजुर हजुर।
अब यो यसो भएछ, खास यो यहाँ बन्नको कारण चाहिँ त्यो रेक्रुटिङ गर्ने अफसरहरू आएर यो साँघुरी गढीको हाइकिङ गर्नुभएछ। अनि उहाँहरूले यहाँ आवश्यकता महसुस गर्नुभएर उहाँहरूले सङ्कलन गरेर रकम सङ्कलन गरेर चाहिँ दिनुभएको छ।
ए हजुर। ए, भनेपछि एकमुष्ट रकम पनि आइसकेको।
आइसक्यो।
ए, भनेपछि अब कुनै त्यस्तो डोनरहरूले आर्थिक सहयोग यसको लागि जरुरी परेन, एकमुष्ट रूपले नै।
छैन छैन, यो अलरेडी आइसकेको हो।
हजुर।
अनि त्यही भएर काम पनि छिटो हुन्छ, नत्र पर्खिने हो भने त यति छिटो त हुँदैन होइन।
ए ए ए। हजुर हजुर।
कुन ठाउँबाट पो भन्नुभएको थियो यसको?
यो होइन, यो सबै रेक्रुटिङ अफसरहरूको, ब्रिटिस आर्मीको नयाँ रेक्रुटहरूलाई भर्ती गर्न आउने टोलीबाट, उहाँहरूको समूहबाट चाहिँ
ए, रेक्रुटिङ अफिसरहरू थिए। ए ए हजुर हजुर। ए ए ए हजुर
लगानी भइरहेको छ। त्यही भएर यो हामी पनि अत्यन्त छिटो सक्नुपर्ने हिसाबले काम गरेका छौँ, किनभने तल काम अड्किरहेको छ।
हजुर हिसाबले। ए ए ए
अनि उता जेनजी पनि अब फेरि त्यता पनि फाइनल फिनिसिङ दिनुपर्ने छ। अर्को यो ढुङ्गे
ज्येष्ठ नागरिक पार्कतिरको।
चौतारीतिर पनि फेरि हाम्रो के अरे ढुङ्गे पार्क पर, ढुङ्गे कला पार्कमा पनि फेरि अर्को हाम्रो एउटा स्तम्भ बनाउनु पर्ने छ।
ए ए ए हजुर। ढुङ्गे कला। ए ए ए
त्यसले गर्दा काम एकदम च्यापिरहेको छ।
हजुर। ए ए ए हस्, हुन्छ, धन्यवाद जानकारीको लागि।
त्यो हुन्छ, हस्, thank you.
हस्। ल दर्शक पनि, अहिले यो टोलीले यहाँनिर अहिले यो ब्लक ओसार्नु भएको छ। यो डोकोबाट उहाँहरू चाहिँ यसरी ओसार्दै हुनुहुन्छ। अब फेरि अर्को लटको लागि जाने तयारी।
डोको पुऱ्याइदिउँ कि ल्याउँछ भरे भाइहरू?
ल अब फेरि जान आँट्नु भयो है अर्को। ए ल
अब ढुङ्गा सुङ्गा ल्याइहालिदिउँ भान्जा। ल अब डोको त ल्याउनु न ल।
हजुर ल ए ल ल ल दर्शक पनि, उहाँहरू एक्स आर्मीहरू हुनुहुन्थ्यो। उहाँहरूले यो ब्लक बोकेर चाहिँ ल्याउनु भएको छ। निकै तल छ, लगभग लगभग 1.5 किलोमिटर नै पर्छ। यो डाँडा हुँदै जानुपर्छ, निकै तल छ। श्रम संस्कृति पार्कको गेट जहाँनिर छ त्यहीँबाट चाहिँ उहाँहरू लिएर आउनुभएको छ। अहिले यहाँनिर संरचनाहरू निर्माण हुने क्रम जारी रहेको छ। अत्यन्तै सुन्दर संरचना बन्दैछ। यो पनि हामीले अपडेट गरिसकेका छौँ।
यति राम्रो चौतारा बनेको रहेछ भने फेसबुकलाई त।
होइन, पानी एउटा चाहिँ खाउँ यार।
दर्शक पनि, यो रहेको छ साँघुरी गढी पदमार्ग रहेको छ। यसको वरिपरि हामी देख्न सक्छौँ सयपत्रीको बिरुवा रोपिएको छ। यो सयपत्री यही आउने तिहारको लागि भनेर रोपिएको छ। वरिपरि अत्यन्तै सुन्दर बन्दैछ यो ठाउँ। यो साँघुरी गढी पदमार्ग रहेको छ। प्रदेश सरकारको बजेटमा निर्माण भएको यो साँघुरी गढी पदमार्ग रहेको छ। यो पदमार्ग धरान ऐतिहासिक रूपमा धरानदेखि धनकुटासम्मको यात्राको लागि यो पदमार्ग प्रयोग हुने गर्दछ। यो धेरै पहिला नुनको ढाकर बोकेर यो हिँड्ने बाटोको रूपमा पनि धेरै जसो चिनिन्छ। यसको आफ्नै ऐतिहासिक विशेषता पनि रहेको छ। हामी यसको ऐतिहासिक विशेषता सँगसँगै यहाँनिर अहिले भने यो क्षेत्रलाई, यो ठाउँलाई पदमार्गको रूपमा विकास हुँदै गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको वरिपरि हामीले श्रमदानबाट रोपिएका बिरुवाहरू हामी देख्न सक्छौँ, जसमा विभिन्न प्रकारका बिरुवा रहेको छ। कहीँ कतै आँप, त्यस्तै गरी तेजपत्ता, अम्बक लगायत विभिन्न फलफुल, यहाँ रुद्राक्षको बिरुवा, बोट, अमला लगायतका बिरुवाहरू रोपिएका बिरुवाहरू हामी यहाँ यस क्षेत्रमा हामी देख्न सक्छौँ। यहाँ कटहर, शिरीष लगायत धेरै प्रकारका फलफुल लगायतका बिरुवाहरू हामी यस क्षेत्रमा देख्न सक्छौँ भने यहाँनिर हामी देख्न सक्छौँ यहाँ केराको बोट पनि यहाँनिर रोपिएको रहेछ। विभिन्न यसरी रङ्गीचङ्गी हराभरा भएको यो ठाउँ रहेको छ। अत्यन्तै सुन्दर छ धरान। एक हिसाबले ऐतिहासिक रूपमा पर्यटकीय क्षेत्र गन्तव्यको रूपमा फरक तरिकाले आफ्नो पहिचान बनाएको छ, जसमा हामी श्रम पर्यटन भन्छौँ। श्रम पर्यटनको यो उद्गम भूमि रहेको छ। यसरी यो रोपिएका बिरुवाहरू अत्यन्तै सुन्दर छ, किनभने यसको दायाँ बायाँ पनि यहाँनिर सरसफाइ पनि त्यत्तिकै मात्रामा रहेको छ। यो ऐतिहासिक रूपमा साँघुरी गढीको पदमार्ग रहेको छ। यहाँ यसको वरिपरि रोपिएका बिरुवाहरू अत्यन्तै हुर्किँदो क्रम रहेको छ। यहाँ विभिन्न फुल, त्यस्तै गरी फल दिने खालका बिरुवाहरू यो ठाउँमा रोपिएका छन्। दर्शक पनि यहाँनिर planted by Ramesh Kaji Rai family and friends on 7/15 Jestha 2080 भनेर BS mobile number पनि लेखिएको छ यहाँनिर। यो अहिले जति पनि यसको वरिपरि छ, यो वरिपरि रोपिएका बिरुवाहरू चाहिँ रमेश काजी राईले प्लान्टेड गर्नुभएको छ, रोप्नु भएको छ भनेर यहाँनिर बोर्ड पनि राख्नुभएको छ। यहाँ विभिन्न प्रकारका बोट बिरुवाहरू हामी देख्न सक्छौँ। यो अत्यन्तै सुन्दर छ। यो जङ्गल घारी थियो। रमेश काजी राईले यहाँले यो रोप्नु भएको बिरुवाहरू उहाँले आफ्नो साइनबोर्ड नामसहितको लेख्नु भएको छ। यो रहेको छ साँघुरी गढी पदमार्ग रहेको छ। दर्शकवृन्द, अहिले भने हामी श्रम संस्कृति पार्कको यो अन्तिम डाँडाको साइडतर्फ हामी जाँदैछौँ, जसलाई धौलागिरी क्षेत्र भन्ने नामले चिनिन्छ। हामी त्यसतर्फ जाँदैछौँ। यहाँदेखिको दृश्य अवलोकन गर्नका लागि तल तल हामी देख्न सक्छौँ। सुन्दर बनेको छ है यो नेपालको ग्रेट वाल भन्दा पनि कम छैन भन्दा पनि हुन्छ, किनकि यो ऐतिहासिक विशेषता बोकेको यो ठाउँ रहेको छ। साँघुरी गढी पदमार्ग रहेको छ। अब भने म प्रवेश गर्दैछु यो धौलागिरी क्षेत्र। यो धौलागिरी क्षेत्रमा पनि विभिन्न प्रकारका बोट बिरुवाहरू रोपिएका छन्। हामी देख्न सक्छौँ आँप, त्यसै गरी तेजपत्ता, नरिवलको बोट पनि यहाँनिर देख्न सक्छौँ, लिचीको बोट पनि देख्न सक्छौँ लगायतका बिरुवाहरू हुर्किँदो क्रम रहेको छ। यो पदमार्गमा अहिले हामी हिँडिरहेका छौँ। यो पदमार्गको पनि आफ्नै मौलिक विशेषता रहेको छ। यहाँ टाँकी पनि रहेको छ, कोइरालो, त्यसै गरी किचीको बोट पनि रहेको छ। यो चाहिँ के को बोट रहेछ? कागती। ल
ल, हामीले यहाँ बसिरहेको छौँ।
आहौ। ल दर्शक पनि यहाँनिर कटारको बोटमा गुँड पनि लगाएको रहेछ चराचुरुङ्गीले।
तपाईँहरूलाई
ल
ल यहाँ रहेछ ग्लोभ्स।
सरिफाको बोट पनि रहेको छ। यहाँ अमलाको बोट, कटहर है यो चाहिँ रुख कटहर ठुलो ज्याकफ्रुटको बोट पनि रहेको छ। यहाँ यति धेरै, यहाँ चिउरी, यो चिउरीको बोट यहाँ रहेको छ, एभोकाडो रहेको छ। थुप्रो प्रकारका यहाँनिर बिरुवाहरू हामी देख्दछौँ। ल यहाँनिर हाम्रो साथीहरूको भारी यहाँनिर बिसाउनु भएको रहेको छ। ल यहाँनिर माथि कटेज बन्दैछ त्यो एउटा सानो चौतारीको लागि। यहाँनिर दुईटा डोकोमा यसरी बोकेर लाँदै हुनुहुन्छ। नमस्कार, अहिले यो तलबाट के के लाँदै हुनुहुन्छ माथि?
नमस्ते। ब्लक र उयो सिमेन्टको टाइल्स।
सिमेन्टको टाइल होइन?
हजुर।
कति वजन होला लगभग?
यसको वजन लगभग 50-60 छ।
लगभग 50-60 केजी छ होइन यो डोकोमा?
हजुर हजुर।
अनि यत्रो लोड बोकेर अहिले माथि लाँदै हुनुहुन्छ होइन?
हजुर।
यो कहाँदेखि ल्याउँदै हुनुहुन्छ?
यो तल गोर्खा पार्क।
यो तल आराधरण।
आराधरा गोर्खा पार्कदेखि है।
आरा हजुर।
लगभग कति किलोमिटर छ होला?
यो लगभग 1-1.5 किलोमिटर भन्नुहुँदैछ।
1-1.5 किलोमिटर है।
हजुर।
भनेपछि अहिले चाहिँ बिसाइरहनु भएको छ है।
हजुर अहिले।
यो सबै बोकेर माथि लानुहुन्छ होइन त?
हजुर।
ए चौतारै माथि एउटा सानो फलैचा बन्दै त्यसको लागि होला होइन त?
हजुर, त्यसकै लागि हो।
ए ए ए यो यहाँहरूले सबै त्यो फलामको अन्य त्यो संरचनाहरू छ सबै बोकेरै माथि लानुभएको है?
हजुर, बोकेरै हो।
हजुर।
बोकेरै।
हजुर।
अहिले त ब्लक लक यो इन्टरलक यो इँटा त्यसै गरी यो टाइलहरू पनि बोकेर लाँदै हुनुहुन्छ।
हजुर।
यहाँ कुनै पनि त्यसो साधन छैन, त्यतिकै बोकेर लानु हुँदैछ होइन र?
हजुर, बोकेरै हो, साधन साधन केही छैन।
कतिको गाह्रो हुँदो रहेछ भनिदिनुहोस् न।
गाह्रै हुन्छ।
गाह्रै छ है?
हजुर, अब दिनकै हुन्छ, साह्रै हुन्छ। अब त्यति साह्रो पनि हुँदैन, अब बानी भइहाल्यो हजुर।
धेरै गाह्रो छ, बानी भइहाल्यो है। अन्य ठाउँ काम गर्नुभन्दा यो ठाउँमा काम गर्नु चाहिँ धेरै गाह्रो छ।
हजुर।
हजुर।
किनकि यति तपाईँको 1.5 किलोमिटर त त्यो पनि उकालो बोकेर 50-60 केजीको भारी बोकेर जानु पर्यो होइन त?
हजुर, उकालो, साह्रो उकालो। हजुर।
भनेपछि अब सकिन आँट्यो होला लगभग प्रोजेक्ट है।
अब हजुर, सकिन आँट्यो। अब 1-2 दिन या 4-5 दिनमा।
4-5 दिन डेली नै यहाँहरूले यो भारी चाहिँ यसरी बोकेर लानुहुन्छ?
हजुर, डेली।
डेली कति ट्रिप गर्नुहुन्छ?
दिनमा त्यस्तै 4-5।
4-5 ट्रिप आउनुहुन्छ है।
हजुर। हजुर, अब तलबाट आउँदा ओर्दा हो बिसाउँदै ल्याउनै पऱ्यो, डाइरेक्ट सकिँदैन।
बिसाउँदै ल्याउनु पर्यो हो त, सकिँदैन।
हजुर।
ए, भनेपछि बिसाउँदै ल्याउनुपर्छ। दिनमा 4-5 ट्रिप है डेली।
हजुर। हजुर।
लगभग 4-5 दिन हुँदै होला काम भनेपछि त बेलुका त कतिको जिउ दुख्छ कि?
हजुर। दुख्छ।
दुख्छ है।
हजुर।
के गर्नु अब, नगरी हुँदैन होइन त।
अब हजुर, नगरी हुँदैन।
ल तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रबिन तामाङ।
रबिन तामाङ है।
हजुर।
तपाईँ घर चाहिँ कता?
मेरो घर खास मेरो भोजपुर सान्दुङमा हो।
सान्दुङ। ए
अहिले बसोबास चाहिँ माथि सूर्यमार्ग।
सूर्यमार्ग। ए धरान 13।
हजुर, धरान 13 सूर्यमार्ग।
ए यहाँको?
मेरो नाम चाहिँ अमित राई। हाल के अरे घर चाहिँ यहाँ धरान 4 मनोटार।
4। ए मनोटार पारिपट्टि।
हजुर।
ए यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ।
हजुर।
कति वर्ष भयो यो प्रोजेक्टमा काम गर्नुभएको कि
छैन, म त भर्खरै हो,
उहाँ छ भर्खर, म
भर्खरै तपाईँ?
1-2 हप्ता मात्रै हुँदैछ।
चाहिँ 1.5 वर्ष भयो।
1.5 वर्ष भयो यही प्रोजेक्टमा काम गर्नुभएको।
हजुर। हजुर, गोर्खा चौतारीदेखि हो।
गोर्खा चौतारीदेखि नै हुनुहुन्छ यहाँ त। ए ल हस्, धन्यवाद। ल ल यहाँ हाम्रो गोपाल सर आउँदै हुनुहुन्छ, उकालो चढ्दै हुनुहुन्छ।
हुन्छ।
सर नमस्कार।
नमस्कार है।
माथि प्रोजेक्टकै लागि हिँड्नुभयो होला होइन?
हजुर हजुर।
ए काम धमाधम भइरहेछ।
काम त हुँदैछ, म चाहिँ आजै फर्स्ट टाइम गएको।
हजुर। ए ल तलै व्यस्त हुनुहुन्छ होइन?
म तलै व्यस्त भएर
ए ल हस् ल। ए ल ल यो चाहिँ कागती है। ल कस्तो मजाले फलेको, अत्यन्तै लटरम्म फलेको छ।
यता पनि छ लटरम्म, तल साइड पनि छ है,
ल
लटरम्म फलेको छ एकदम बोटै झुन्डेर।
श्रम सस्कृति
बाघहरूको लागि अमुक।
पार्कमा फलेको है यो।
यहाँ छ ठुलो ठुलो
ल यहाँ फुल्दै पनि रहेछ। ल
पाकी पनि रहेछ यहाँ,
ल यसरी मेहनत गरे के हुन्न र भन्ने एउटा उदाहरण है यो जङ्गलमा फलेको।
चोर्दैछ यहाँ।